नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएपछि कुलमान घिसिङले सरकार विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमा आज सुनवाई हुँदैछ। रिट निवेदन सुनवाई गर्न आजका लागि पेशी तोकिएको हो। घिसिङले बुधबार नै पेश गरेको रिट बिहिबार दर्ता भएको हो। रिटमा उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, ऊर्जा मन्त्री दीपक खड्का, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई विपक्षी बनाएका छन्। कुलमानले रिटमा आफूलाई हटाउने निर्णय बदनियतपूर्ण र गैरकानूनी दावी गरेका छन्। सरकारको सो निर्णय कार्यान्वयनमा तत्काल रोक लगाई आफूलाई काम गर्न दिने अन्तरिम आदेशको माग उनको छ। ऊर्जा मन्त्री दीपक खड्काले आफूमाथि काल्पनिक आक्षेप लगाउँदै स्पष्टीकरण सोधेको भन्दै त्यसलाई पूर्वाग्रही काम भनेका छन्। आफू 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएको भन्दै उनले बिना आधार त्यसभन्दा अघि पदमुक्त गर्न नमिल्ने जिकिर गरेका छन्। सोमबारको मन्त्रीपरिषद बैठकले उनलाई कार्यकारी निर्देशक पदबाट बर्खास्त गरेर शाक्यलाई नियुक्त गरेको थियो। घिसिङको 4 वर्षको कार्यकालमा 4 महिना समय मात्रै बाँकी थियो।